आजको यस क्लासेसमा मैले हजुरहरूलाई नेपालको राष्ट्रिय निकुञ्ज र नदी नालाबाट सङ्गठित संस्थाको प्रिटेस्ट इक्जाममा के कस्ता क्वेसनहरू सोध्न सक्छ, तपाईले राष्ट्रिय निकुञ्जभित्र के के कुराहरू पढ्नुपर्छ, मेन मेन पढ्नुपर्ने कन्टेन्टहरू के कस्तो छ, त्यस्तै गरी नदी नालाभित्र चाहिँ तपाईले के के कुराहरू पढ्नुपर्छ त, एक्जामका दृष्टिकोणले के कस्ता क्वेसनहरू महत्त्वपूर्ण छन्, यिनीहरूमै रहेर आजको क्लासेस हामीले गर्नेछौँ है। तपाईको जुन अब संगठित संस्थाको परीक्षा आउँदैछ नि, परीक्षा आउन अब जम्मा कति दिन बाँकी छ थाहा छ? 62 दिन मात्रै बाँकी छ। हो, त्यही परीक्षालाई केही सजिलो बनाइदिनका निमित्त हाम्रो यो सक्सेस एकाडेमीले एभ्री डे 11 बजे यो लाइभ प्र्याक्टिस सेसनको क्लासेस सञ्चालन गरिरहेको छ। तपाईहरुको टाइम मिल्छ भने आएर बस्नुहोला, प्र्याक्टिस गर्नुहोला। त्यति मात्रै नभइकन यदि तपाईहरु चाहिँ अहिलेसम्म पनि कतैबाट तयारी क्लासेस लिनु भएको छैन है, प्रिटेस्ट जसरी भए पनि पास गर्ने हो भनेर सोच्दै हुनुहुन्छ भने तयारी क्लासेस नै जोइन गर्ने। नयाँ क्लासेस छ एउटा सेक्सन, त्यही क्लासेसमा राखेर मैले तपाईहरुलाई अध्ययन गराउँछु है। यसमा त हामीले 30-35 मिनट, बढीमा 40 मिनट मात्रै छलफल गर्न सक्छौँ। पढ्नुपर्ने कन्टेन्टहरू थुप्रै छ क्या है, सबै सम्भव हुनेवाला छैन। हेर्नुहोस्, अब 62 दिन मात्रै छ समय, त्यस कारणले गर्दा तयारी क्लासेस नै जोइन गर्ने। अब यो तयारी क्लासेस जोइन गर्दै गर्दा 2000 रुपियाँ लाग्छ प्रिटेस्ट मात्रैको। हजुरले रिटर्न सहित जोइन गर्नुभयो भने एउटा ब्याङ्कको 4500 रुपियाँमा प्रिटेस्ट रिटर्न दुइटै आयो। दुईटाको लिँदा 6500मा तपाईँको प्रिटेस्ट रिटर्न दुइटै आयो। अब चारवटैको सरकारी ब्याङ्कको गर्छु सर भन्नुभयो भने 7500, सबै गर्छु सर म नाम ननिस्किँदासम्म पढ्छु भन्नुहुन्छ भने 10,000 रुपियाँमा तपाईँले पढ्न पाउनुहुन्छ भन्दै मैले अब हजुरहरूलाई प्र्याक्टिस सेसनतर्फ लैजान्छु है। आज तपाईँको चाहिँ साउनको 3 गते भइसक्यो। अब आजको यो चाहिँ यो आउने इक्जामलाई टार्गेट गरेर प्र्याक्टिस गराएको डे 3 क्लासेस हो है। यो डिटेल चाहिँ होइन, प्र्याक्टिस सेसनको क्लास चाहिँ हो। अब पहिला म तपाईँलाई चाहिँ राष्ट्रिय निकुञ्ज सम्बन्धी क्वेसनहरूको प्र्याक्टिस गराउँछु अनि त्यस पछाडि नदी नाला, बुझ्नुभयो? पहिला राष्ट्रिय निकुञ्ज अनि त्यस पछाडि नदी नाला है। हेर्नुहोस् त, पहिलो प्रश्नले के भन्यो भने नेपालमा स्थापना भएको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्दैछ। हेर्नुहोस्, नेपालमा स्थापना भएको पहिलो राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज है। मैले तपाईलाई फेरि पनि रिपिट गर्छु है। जस्तै राष्ट्रिय निकुञ्जहरू नेपालमा अहिले 13वटा छन्। हेर्नुहोस् है, अब 13वटा सबै पढिराख्नु पर्दैन, 13वटा छन् भनेर बुझ्नु पर्यो। पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो भनेर बुझ्नु पर्यो। अनि सबैभन्दा पछिल्लो पटक स्थापना भएको, पहिला स्थापना भएको राष्ट्रिय निकुञ्जको तपाईँको डेट पनि थाहा पाउनु पर्यो, पछिल्लो पटक स्थापना भएको राष्ट्रिय निकुञ्जको डेट पनि थाहा पाउनु पर्यो। अनि ठुलो राष्ट्रिय निकुञ्ज कुन हो, सानो राष्ट्रिय निकुञ्ज कुन हो, ठुलो राष्ट्रिय निकुञ्ज कति तपाईँको क्षेत्रफल छ ठुलो राष्ट्रिय निकुञ्जको, सानो राष्ट्रिय निकुञ्जको कति क्षेत्रफल छ, यति कुरा जान्नुभयो भने लगभग इनफ हुन्छ है। अझ डिपमा जाने हो भने कुन राष्ट्रिय निकुञ्ज कुन क्षेत्रमा छ त यिनीहरू है, जति पनि तपाईँको चाहिँ पहिला स्थापना भएका, पछि स्थापना भएको, ठुलो सानो छ नि, यिनीहरूको हजुरले चाहिँ जिल्ला कुन जिल्लामा छ भनेर जान्नुभयो भने त्यति भयो भने त्योभन्दा बाहिरबाट आउँदैन है। यो तपाईँको राष्ट्रिय निकुञ्जबाट क्वेसन सोध्यो भने पढ्ने तरिका नजानेर तपाईँलाई गाह्रो भयो क्या खास है। पढ्ने तरिका सठिकमा जाने हो के र। अब समय कम छ, चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर। अब पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज भएको हुनाले गर्दा डेट त थाहा पाउनु पर्यो नि त, कहिले स्थापना भयो भन्ने कुरा त जान्नु पर्यो। हेर्नुहोस् ल, कोसिस गर्नु त हजुर, कोसिस गर्नु त, कोसिस गर्नेहरू सफल हुन्छन्। हेर्नुहोस्, ढिलो चाँडो होला, दुःख गर्नुभयो अहिलेसम्म, तपाईँको चाहिँ नर्सरी क्लासदेखि 12 कक्षासम्म पढ्नुभयो, ब्याचलर पढ्नुभयो हो। अब तपाईँले चाहिँ यति यो सामान्य ज्ञान तरिका नजानेर है अन्धाधुन्दा पढेर चाहिँ ओहो सकिन्न होला भनेर तपाईँले चाहिँ हात धुँदै हुनुहुन्छ। म त सक्दिनँ, मेरो बसका लागि बने होइन यो ब्याङ्किङ सेक्टर होइन, अनि यिनी सङ्घ संस्थाहरू सरकारी जागिर मेरो बसमा छैन भनेर त्यही भएर तपाईँ डराउनु भएको छ, तपाईँहरू आत्तिनु भएको छ। त्यसरी आत्तिने होइन, राम्रोसँग गाइडलाइन्स मानेर तपाईँको चाहिँ राम्रो बाटो देखाएको बाटोमा हिँड्नुभयो भने गाह्रो छैन, गाह्रो छैन है। सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन रहेछ? चितवन राष्ट्रिय निकुञ्ज। कहिले स्थापना भएको रहेछ? कहिले स्थापना भएको रहेछ? 1973 भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है, 1973। अलिकता छिटो छिटो गइरहेको छु, त्यो हिसाबले गर्दा बुझ्न केही कठिन भयो, छिटो भयो भने भन्नु होला है। छिटो छिटो गइरहेको छु किनभने धेरैभन्दा धेरै क्वेसनहरू प्र्याक्टिस गराउनुपर्छ भन्ने चाहिँ मेरो टार्गेट हो क्या। अब परीक्षा आउनु 62 दिन मात्रै बाँकी छ नि, हो कि होइन? यो भनेको त तपाईँको च्यानल गेट हो, मेन ढोका हो। अब यही ढोका नै खोल्न सक्नु भएन, चाबी हरायो अथवा चाबी तपाईँले चाहिँ बिर्सिनु भयो, चाबी कतै हराउनु भयो भने त सक्यो। त्यस्तै हो यो पनि, राम्रोसँग तयारी गर्नु भएन, राम्ररी पढ्नु भएन र मेहनत गर्नु भएन अनि परीक्षामा चिप्लिनु भयो भने सक्यो फेरि।
है। ब्याङ्कहरूले ठुलो ठुलो भ्याकेन्सी ल्याउँछन्, अप्लाई गर्नै पाउनुहुन्न, पछि प्रिटेस्ट दिनु पर्दैन। अब यति प्रिटेस्ट पास गर्नुभयो भने सक्यो। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भन्यो। अब यो त्यति धेरै इम्पोर्टेन्ट क्वेसन त होइन है। यो तपाईँको चाहिँ ठुलो हुन्थ्यो भने, यो राष्ट्रिय निकुञ्ज ठुलो हुन्थ्यो भने चाहिँ अलिकता इम्पोर्टेन्ट हुन्थ्यो। यो त्यति धेरै इम्पोर्टेन्ट छैन, तैपनि भन्नु न, जानिहाल्नुहुन्छ। 952.63 वर्ग किलोमिटर है। कतिपय विद्यार्थीहरू मैले हाम्रा पनि देख्दैछु, आउनुहोस् प्र्याक्टिस गर्नुहोस्, केही हुन्न है। पढ्ने कुरा त जतिसक्दो पढ्ने हो। हेर्नुहोस्, पढेको कुराले कहिल्यै घाटा गर्दैन। हेर्नुहोस्, काहीँनिर कसैलाई कोही पछुताएको देख्नु भएको छ? म त पढेँ, म त पछुताएँ, ओहो मैले त यो जानेर मलाई त कति घाटा भयो, मलाई त लस भयो भनेर पछुताएको देख्नु भएको छ? छैन नि। पढ्ने कुरा, सिक्ने कुरा भनेको त तपाईँको कहिल्यै पनि पछुताउनु पर्दैन। ल हेर्नुहोस्, चितवन राष्ट्रिय निकुञ्जको है, राष्ट्रिय निकुञ्ज युनेस्को विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भयो? यो पनि एकदमै इम्पोर्टेन्ट हो है। म यसको बारेमा थोरै कुरा गर्छु। नेपालमा 13वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। सुन्नुहोस् है, नेपालमा कति छन् राष्ट्रिय निकुञ्जहरू भन्दैछु त? 13वटा राष्ट्रिय निकुञ्जहरू छन्। यो 13वटा राष्ट्रिय निकुञ्ज मध्ये दुईटा राष्ट्रिय निकुञ्ज चाहिँ हजुरको विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत भएका छन् क्या। युनेस्को भन्ने एउटा अन्तर्राष्ट्रिय सङ्गठनै भनौँ न, विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत भएका छन् दुईटा राष्ट्रिय निकुञ्ज। एउटा भनेको चितवन राष्ट्रिय निकुञ्ज हो, अर्को भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज भन्दा पनि पहिला चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज त्यहाँनिर समावेश भएको थियो। त्यहाँ समावेश भएपछि हुन्छ चाहिँ के सर भन्ने लाग्ला, विश्वभरिकैले चाहिँ चिन्छन् नेपालमा यस्तो राष्ट्रिय निकुञ्ज छ। विश्वभरिकाले के थाहा पाउँछन् भने नेपालमा चितवन राष्ट्रिय निकुञ्ज छ, यसको क्षेत्रफल यति छ, यहाँनिर यस्ता यस्ता बाघहरू पाइन्छन् होइन, जनावरहरू यस्ता यस्ता छन् होइन भनेर चाहिँ त्यहाँ विश्वमै थाहा हुने भयो क्या। विश्वमा तपाईँको चाहिँ नेपालको चाहिँ के भयो, त्यहाँनिर विज्ञापन भयो है, नेपालको टुरिज्म सेक्टरको चाहिँ विज्ञापन भयो भन्ने कुरा भयो क्या। विश्वबाटै नेपालमा चाहिँ घुम्नका लागि आउँछन् है, घुम्नका लागि आउँछन्, बुझ्नुभयो नि। ल दुईटा राष्ट्रहरू चाहिँ, दुईटा राष्ट्रिय निकुञ्जहरू चाहिँ हजुरको युनेस्को विश्व सम्पदा सूचीमा चाहिँ है, विश्व सम्पदा सूचीमा सूचीकृत भएका रहेछन्। यति जान्नु होला, मेन गरेर दुईटा भन्ने जान्नु होला। अनि हजुरको चाहिँ पहिला सगरमाथा अनि त्यस पछाडि चाहिँ चितवन राष्ट्रिय निकुञ्ज समावेश भएको थियो। अब यो चितवन राष्ट्रिय निकुञ्ज चाहिँ हजुरको कहिले? 1984मा है। यो डेट पनि सोधिदिन सक्छ। नेपालमा सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो भने हेर्नुहोस्, पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज त कुन रहेछ, कुन रहेछ भनिदिनुहोस् त, कुन रहेछ? चितवन राष्ट्रिय निकुञ्ज रहेछ, यसमा त क्लियर हुनुभयो। पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्यो हेर्नुहोस्। बाँके राष्ट्रिय निकुञ्ज, त्यस्तै गरी म अन्य अप्सनहरू देखाउँछु। पर्सा राष्ट्रिय निकुञ्ज, छायानाथ राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज। भन्नुहोस् कुन चाहिँ हो सबैभन्दा पछि स्थापना भएको? पहिलो चितवन हो। 13वटा राष्ट्रिय निकुञ्जहरू नेपालमा अहिलेसम्मको कुरा गर्ने हो भने 13वटा छन् राष्ट्रिय निकुञ्जहरू आधिकारिक रूपमा। भनेपछि सबैभन्दा पछि स्थापना भएको यो हो। हेर्नुहोस्, तपाईँले पहिलो राष्ट्रिय निकुञ्जमा पनि स्थापना, पहिलो राष्ट्रिय निकुञ्ज कुन हो, त्यो कहिले स्थापना भयो त्यति चाहिँ जान्नुपर्छ। त्यस्तै गरी तपाईँको चाहिँ सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो, त्यो कहिले स्थापना भयो है। यो डेट अहिले क्वेसनहरू प्र्याक्टिस गर्दै गर्दा आएछ भने त्यही प्र्याक्टिस गर्ने, आएनछ भने पनि तपाईँहरू युट्युब, फेसबुक र टिकटकका विद्यार्थीहरूले जतिले पनि तयारी क्लासेस लिन सक्नु भएको छैन, सिस्टमेटिक ढङ्गले तयारी गर्न सक्नु भएको छैन अहिलेसम्म, तपाईँहरूले चाहिँ हेर्नु होला है। तपाईँहरूले चाहिँ नोट बनाएर पढ्नु होला, त्यो पनि सोधिदिन सक्छ कहिले स्थापना भयो भनेर। हेर्नुहोस् त, यो क्वेसन नम्बर 6 ले के भन्यो भने छायानाथ राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ भने हेर्नुहोस्। छायानाथ राष्ट्रिय निकुञ्ज सबैभन्दा पछि स्थापना, पछिल्लो पटक स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। यो छायानाथ राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ भन्ने प्रश्न छ। अबको 62 दिनमा तपाईँको प्रिटेस्ट इक्जाम नि, सङ्गठित संस्थाको ब्याङ्किङको प्रिटेस्ट भने पनि त्यही हो, सङ्गठित संस्थाको प्रिटेस्ट भने पनि त्यही हो। त्यसैले गर्दा सिरियसली लाग्नु होला है, सिरियसली लाग्नु होला। मेन च्यानल गेट हो, त्यहीबाट तपाईँ बाहिरिनु भयो भने सक्यो। यसपालिको जतिसुकै ब्याङ्कहरूले भ्याकेन्सी ल्याउन्, तपाईँको चाहे प्लस टू होस्, ब्याचलर होस्, केही फरक पर्दैन। तपाईँको सर्टिफिकेटले केही गर्नेवाला छैन, तपाईँको क्वालिफिकेसनले केही गर्नेवाला छैन। यो अनिवार्य रूपमा पास गर्नुपर्छ है, अनिवार्य रूपमा पास गर्नुपर्छ, बुझ्नुभयो नि। एकदमै सिरियसली लाग्नुहोस्। गत वर्ष 40-45 दिन मात्रै पढाएर पनि राम्रै निज रिजल्ट निकालेको हो। त्यो हिसाबले गर्दा अझै ढिला भएको छैन। 62 दिन भनेको राम्रै समय हो। तपाईँहरूले अझै कतैबाट पनि तयारी क्लासेस लिनु भएको छैन भने हेल्थ सेक्रेटरी नगरेर तयारी क्लास जोइन गरिहाल्ने। प्रिटेस्टको मात्रै जोइन गर्दा 2000 रुपियाँ लाग्छ। रिटर्नसहित गर्छु सर भन्नुहुन्छ भने 4500 रुपियाँ एउटा ब्याङ्कको है। दुईवटाको लिँदा 6500, चारवटाको लिँदा 7500, अनि तपाईँको चाहिँ के भन्छ हजुरको चाहिँ यो नाम ननिस्किँदासम्म, जागिरी नहुँदासम्म पढेको 10,000 रुपियाँ लाइफ टाइम यो पनि छ। हेर्नुहोस्, सबैभन्दा सस्तो होला सायद हाम्रो लाइफ टाइम है, अन्यत्रभन्दा सस्तो नै होला। अनलाइनमा मात्रै हुन्छ लाइफ टाइम, फिजिकलमा चाहिँ हुँदैन है। फिजिकलमा त तपाईँको भारै थेक्न सकिँदैन है। Success academy banking special academy हो, थाहा पाउनु भएको छ फेरि है। सर यो किन 11 बजे क्लास गराइराख्नु भएको छ, साँझ गराए पनि हुन्थ्यो नि, बिहानै बनाए पनि हुन्थ्यो नि भन्नुहुन्छ है। बिहान र साँझमा प्रेम सर फुल्ली टाइट है। एडमिसन गरेका पैसा तिरेर पढ्न खोज्ने विद्यार्थीहरूलाई नपढाइकन फेरि अब युट्युबमा, फेसबुकमा, टिकटकमा लाइभ क्लास चलाउने त हुने कुरै भएन। त्यो हिसाबले गर्दा साँझ प्रेम सर फुल्ली टाइट हुनुहुन्छ, बिहानमा पनि फुल्ली टाइट हुनुहुन्छ। यो ठ्याक्कै 11 बजे टाइम मिलाएर रहेछ, त्यो हिसाबले गर्दा प्रेम सरले 11 बजे चाहिँ प्र्याक्टिस गराउनुहुन्छ भनेर बुझ्नु होला। त्यही अनुसार टाइम म्यानेज गरेर आउनु होला, सक्ने नसक्नेले रेकर्डेड हेर्ने, यसको रेकर्डेड पनि हुन्छ फेरि। ल भन्नुहोस् त, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हेर्नुहोस् है। अब ठुलो राष्ट्रिय निकुञ्ज पढ्दै गर्दा क्षेत्रफल पनि पढ्नुपर्छ। यो ठुलोमा अब इस्टाब्लिस कहिले स्थापना भयो भन्ने कुरा त्यति इम्पोर्टेन्ट हुँदैन, ठुलोमा क्षेत्रफल चाहिँ पढ्नुपर्छ है। कति छ त एरिया, ठुलोको र सानोको क्षेत्रफल चाहिँ अनिवार्य रूपमा पढ्नुपर्छ। हेर्नुहोस्, ठुलो र सानोको अनिवार्य रूपमा पढ्नुपर्छ। भन्नुहोस्, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भन्नुभएको छ हो, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, भेरी गुड। सबभन्दा ठुलो भनेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज को क्षेत्रफल कति छ भने हेर्नुहोस्, एरिया। ठुलो र सानोलाई त एरिया सर्लक्कै सोधिहाल्छ है, सर्लक्कै सोधिहाल्छ। मैले चाहिँ सकेसम्म किन अलि छिटो छिटो गइरहेको छु युट्युबको क्लासेसमा भने धेरै क्वेसन प्र्याक्टिस गराउन पाए हुन्थ्यो भन्ने चाहिँ मेरो पनि धारणा हुन्छ क्या। 35 मिनट 40 मिनटमा एकदम धेरै क्वेसनहरू प्र्याक्टिस गराउन पाए त राम्रो हुन्थ्यो नि। तपाईँहरूले यो प्र्याक्टिस सेसनको क्लासेसमा पढेका क्वेसनहरू इक्जाममा पढ्यो भने त सर्लक्कै मिलाइदिनुहुन्छ, हो कि होइन? ल हेर्नु त, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनेर प्रश्न सोधे। हेर्नुहोस्, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल हाम्रोमा स्पेसल सङ्गठित संस्था र ब्याङ्किङ स्पेसल हो। त्यस हिसाबले गर्दा खरिदार, सुब्बाका, शिक्षक सेवाका विद्यार्थीहरू राखेर हामीले पढाउने गर्दैनौँ। हेर्नुहोस् है, सबैलाई एकै ठाउँ राखेर त्यो गन्जा गोलको क्लास हुँदैन सक्सेस एकाडेमीमा है। धेरै विद्यार्थीहरू हाम्रो पनि हुनुहुन्छ नि यहाँनिर, हाम्रो स्पेसल हुन्छ क्या, विद्यार्थीको टाइम वेस्ट एक पनि नहोस् भन्ने चाहिँ हाम्रो धारणा हो। त्यो अनुसारले चाहिँ हामी अगाडि बढेका हुन्छौँ है। त्यसैले गर्दा पनि त्यसै स्पेसल भएको होइन है, त्यसै स्पेसल भएको होइन। ल कति भन्नुभयो? 2712 वर्ग किलोमिटर। अब यहाँनिर अलिकता बुझ्नुहोस् है, पहिला हजुरको 3555 थियो, हेर्नुहोस् 3555 वर्ग किलोमिटर थियो। जब छायानाथ राष्ट्रिय निकुञ्ज भन्यो नि, सबै 13औँ राष्ट्रिय निकुञ्ज, 13औँ राष्ट्रिय निकुञ्ज चाहिँ यहीसँग छुट्याएर बनाइएको हो क्या। पहिला त्यो छायानाथ राष्ट्रिय निकुञ्ज पनि फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा थियो, अनि छुट्याइसकेपछि यसको क्षेत्रफल घट्यो, तर पनि ठुलो त सबैभन्दा ठुलो यही हो है। 3555 पढ्नु भएको थियो भने अब 3555लाई नमान्ने है, नमान्ने, बुझ्नुभयो नि? ल यो कुरा पनि बुझ्नु पर्यो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ भने हेर्नुहोस्, हेर्नुहोस् त, दुईवटा जिल्लामा फैलिएको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। त्यति ठुलो राष्ट्रिय निकुञ्ज त भइगयो नि, दुईवटा जिल्लामा फैलिएको छ। कुन कुन जिल्लामा फैलिएको छ भने हेर्नुहोस्, जान्नु होला है, जान्नु होला, जान्नु होला, पढ्नु होला, राम्रोसँग पढ्नु होला। परीक्षा आउन अब धेरै दिन बाँकी छैन, मेहनत राम्ररी गर्ने है, सिरियस हुने आफ्नो करियरलाई लिएर। डोल्पा र मुगु, भेरी गुड, डोल्पा र मुगु जिल्लामा है, डोल्पा र मुगु जिल्लामा, भेरी गुड। डोल्पा र मुगु जसले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ हेर्नुहोस्। त्यस्तै गरी म 10औँ प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्यो भने नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भने हेर्नुहोस्, स्मलेस्ट राष्ट्रिय निकुञ्ज। तपाईँलाई मैले के भने, सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज पढ्नुहोस्। मैले तपाईँलाई है यो राष्ट्रिय निकुञ्जमा पढ्दै गर्दा पहिला स्थापना भएको, पछि स्थापना भएको, पहिला स्थापना भएको डेट है, स्थापना भएको राष्ट्रिय निकुञ्जको डेट, पछि स्थापना भएको राष्ट्रिय निकुञ्जको डेट, स्पेसल्ली सबैभन्दा ठुलो है, ठुलो राष्ट्रिय निकुञ्ज पढ्नुहोस्, ख्याल गर्नुहोला है। अनि सानो राष्ट्रिय निकुञ्ज पढ्नुहोस्। ठुलो र सानोमा के पढ्नु पर्यो अब? यसको तपाईँको चाहिँ क्षेत्रफल पढ्नु पर्यो, यसको पनि हजुरको क्षेत्रफल पढ्नु पर्यो अनिवार्य रूपमा, ठिक छ? यति कुरा पढ्नु पर्यो, मेन भनेको यो भयो। अनि कति छन् भनेर पनि पढ्नु पर्यो, कति छन् त हालै भनेर सोध्यो भने 13औँ भयो, अनि 13वटा छन् भन्ने कुरा भयो। अनि विश्व है। विश्व सम्पदा सूचीमा, विश्व युनेस्को तपाईँको विश्व सम्पदा सूचीमा कतिवटा राष्ट्रिय निकुञ्ज लिस्टेड छन् भनेर पनि सोध्न सक्छ है। कतिवटा राष्ट्रिय निकुञ्ज लिस्टेड छन् भनेर सोध्न सक्छ। दुईवटा, त्यो सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज तपाईँको विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत छन्। भन्नुको मतलब विश्वलाई पनि थाहा छ नेपालमा चितवन राष्ट्रिय निकुञ्ज यहाँ छ, यस्तो छ, यो यो जिल्लामा छ, यति क्षेत्रफल छ चितवन राष्ट्रिय निकुञ्जको, यो चितवन राष्ट्रिय निकुञ्जमा यो यो जनावरहरू हेर्न पाइन्छ, सगरमाथा राष्ट्रिय निकुञ्ज यस्तो यस्तो छ, यो यो छ भनेर विश्वकै मानिसहरूलाई थाहा भयो क्या। अरू राष्ट्रिय निकुञ्जको बारेमा त कि त एकदमै डिपमा एनालाइसिस गर्नु पर्यो, होइन भने थाहा भएन। तर विश्व सम्पदा सूची है, युनेस्को विश्व सम्पदा सूचीमा परिसक्यो भने तिनीहरूको चाहिँ तपाईँको विज्ञापन हुने, त्यहाँ चाहिँ तपाईँको भिजिट गर्न आउने, त्यहाँ घुम्नका लागि आउने पर्यटकहरू भित्रिने सम्भावना हाई हुन्छ क्या, बुझ्नुभयो नि। त्यस कारणले गर्दा विश्व सम्पदा सूचीमा सूचीकृत भएका राष्ट्रिय निकुञ्जहरू दुईटा, सगरमाथा र चितवन राष्ट्रिय निकुञ्ज है। हो, यो दुईटा पनि जान्नु होला, कहिले भए भन्ने कुरा पनि सोधिन सक्छ। फेरि डेट कहिले सूचीकृत भयो भनेर पनि सोधिन सक्छ। यो सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भन्नुभयो नि, सानो राष्ट्रिय निकुञ्ज कुन रहेछ अरे? रारा भन्नुभयो हो, रारा भन्नुभयो हो कि खप्तड भन्नुहोस्, कुन रहेछ, कुन रहेछ? मुख्य गरेर यति पढ्ने तरिका नजानेर हो विद्यार्थीले बिगार्ने, परीक्षा बिगार्ने भनेकै पढ्ने तरिका नजानेर अन्धाधुन्दा पढ्ने होइन, यति ठुलो बुक लिएर पढ्न बस्ने अनि अन्धाधुन्दा हुन्छ, ओहो यो जिके त कसले पढ्ला, म त पढ्दिनँ, यो मेरो बसमै छैन, बरु विदेश जान्छु भन्ने सोच्नुहुन्छ क्या हैरान भएपछि। यताबाट पढ्यो धेरै छ, यताबाट पढ्यो फेरि यता बिर्सिन्छ, यताबाट पढ्यो यता बिर्सिन्छ, तयारीका भएन भने त फेरि बिग्रियो। त्यही हिसाबले गर्दा ए बरु विदेश जाने, ए 4-5 वर्ष काम गर्ने आउने भन्ने त्यतातिर सोच्नुहुन्छ। यत्रो पढ्नु भएको छ, 12 पास गर्नुभएको छ, ब्याचलर सक्नु भएको छ है, यत्रो पढ्नुभयो, यत्रो दुःख गर्नुभयो नर्सरी क्लासदेखि, अनि जब यति राम्रोसँग पढ्ने तरिका नपाएर सबै बिगार्नुहुन्छ। हेर्नु त, रारा राष्ट्रिय निकुञ्ज मैले अघि पनि भने नि, सबैभन्दा सानो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्ने कुरा चाहिँ तपाईँले पढ्नै पर्छ क्या। ठुलो र सानोको चाहिँ क्षेत्रफल पढ्नै पर्छ, जान्नै पर्छ, पढ्नै पर्छ, जान्नै पर्छ। यी हेर्नुहोस्, यो नम्बरमा सम्पर्क गर्ने है, तयारी क्लासेस जोइन गर्ने हो भने अझै त्यति धेरै ढिलो भएको छैन, 1.5 घन्टा चाहिँ तपाईँले मलाई दिनैपर्छ। मेरो क्लास तपाईँले 1.5 घन्टा त लिनैपर्छ। त्यति लिनुभयो भने तपाईँलाई पास मैले गराउने सक्दो प्रयास गर्नेछु है, सकेसम्म प्रयास गर्नेछु। 106 वर्ग किलोमिटर है, 106 वर्ग किलोमिटर, बुझ्नुभयो? 106 वर्ग किलोमिटर थुप्रैले मिलाउनु भएको छ रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल। अनि तपाईँको सबभन्दा ठुलोको कति धेरै, सानोको कति कम नि, ल त्यसरी तपाईँले चाहिँ बुझ्नु होला। रारा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ भने हेर्नुहोस्, रारा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज दुईटा जिल्लामा छ है। यो पनि रारा राष्ट्रिय निकुञ्ज दुईवटा जिल्लामा अवस्थित छ है, मुगु र जुम्ला। भेरी गुड, मुगु र जुम्ला है, दुईटा जिल्लामा चाहिँ तपाईँको टच गरेको छ रारा राष्ट्रिय निकुञ्जले। अनि म अर्को प्रश्न तपाईँहरूलाई देखाउँदैछु, युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत है, सूचीकृत सगरमाथा राष्ट्रिय निकुञ्ज कुन वर्ष चाहिँ सूचीकृत भयो भन्ने प्रश्न मैले अघि पनि भनेको थिएँ नि है। नेपालका 13वटा राष्ट्रिय निकुञ्जमध्ये दुईटा राष्ट्रिय निकुञ्ज चाहिँ युनेस्को विश्व सम्पदा सूचीमा है, युनेस्को विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत भएका छन्। 13वटा मध्ये दुईटा, त्यो दुईटामा एउटा सगरमाथा पर्छ, अर्को हो तपाईँको चितवन राष्ट्रिय निकुञ्ज। भनेपछि सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ कहिले सूचीकृत भयो? अघि हामीले चितवन राष्ट्रिय निकुञ्जको बारेमा त मैले अघि नै प्र्याक्टिस गराइसकेँ हजुरलाई। भनेपछि यो जुन सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले सूचीकृत भयो भन्ने प्रश्न हेर्नु त, कहिले सूचीकृत भयो? त्योभन्दा पनि पहिला भएको थियो। हेर्नुहोस्, चितवन राष्ट्रिय निकुञ्जभन्दा पनि पहिला यो सूचीकृत भएको थियो क्या। किनभने सगरमाथा हिमाल भनेको त तपाईँको नेपालको सबैभन्दा ठुलो, सबैभन्दा अग्लो, विश्वकै सबैभन्दा अग्लो हो नि त है, अग्लो हिमाल हो। योभन्दा अग्लो हिमाल विश्वभरि कतै छैन। त्यस कारणले गर्दा पनि यो चाहिँ अलि पहिला नै सूचीकृत भइसकेको थियो है, अलि पहिला नै सूचीकृत भइसकेको थियो 1979मा है, 1979मा। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्यो भने हालसम्म युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका राष्ट्रिय निकुञ्ज कति छन् भन्यो। हेर्नुहोस्, अब दुईटा नि, यो मैले धेरै पटक भनिसकेँ तपाईँलाई, यो केही गाह्रो हुने कुरै भएन है। ल यो डेट अघि पनि मैले तपाईँलाई चाहिँ प्र्याक्टिस पनि गराएँ, यो डेटहरू राख्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस्, भेरी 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 इम्पोर्टेन्ट छ, राम्ररी पढ्नु होला, राम्रोसँग मेहनत गर्नु होला। मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु नि, यसमा चिप्लिनु भयो भने सक्यो है, चिप्लिनु भयो भने सक्यो, केही सजिलो होला भन्ने उद्देश्यले हामीले युट्युबबाट पनि प्र्याक्टिस त गराइरहेका छौँ। अब यो प्र्याक्टिसले मात्रै के पुग्ला र, पुग्दैन है। हाल नेपालमा राष्ट्रिय निकुञ्जहरू कति रहेका छन् भनेर प्रश्न सोध्यो। हेर्नुहोस्, राष्ट्रिय निकुञ्जहरू कति रहेका छन् भनेर प्रश्न सोध्यो है। 13वटा, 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 13वटा। ल हेर्नुहोस् त, अब नदीको बारेमा तपाईँलाई चाहिँ क्वेसनहरूको प्र्याक्टिस गराउँछु। अब यहाँनिर डिटेलमा सम्भवै छैन, टाइम हामीसँग एकदमै कम छ है। जस्तै तपाईँको विश्व जलस्रोतको आधारमा चाहिँ पहिलो धनी देश भनेको ब्राजिल भयो है, दोस्रो नेपाललाई भन्छ, तर यो अलिकता शङ्कास्पद नै छ है, शङ्कास्पद नै छ भन्ने कुरा भयो। जस्तै हजुरको कोशी नदीको कुराहरू, कोशी नदी भनेको चाहिँ तपाईँको नेपालको के हो, सबैभन्दा ठुलो हो, हो कि होइन? सबैभन्दा ठुलो नदी कोशी नदी हो कि होइन? सप्तकोशी भन्नु र कोशी भन्नु एउटै हो। अब यति पढ्दै गर्दा विश्वको ठुलो नदी कुन हो त्यो पनि जान्दा राम्रो भयो। हेर्नुहोस् है, अब जस्तै ठुलोको केसमा हेर्दै गर्दा मुख्य गरेर तिनवटा नदीको बारेमा तपाईँलाई राम्रो ज्ञान भयो भने सक्यो क्या। तिनवटा नदी, कोशी नदी ठुलो, कर्णाली हजुरको चाहिँ सबैभन्दा लामो है। यिनीहरूको बारेमा तपाईँलाई चाहिँ ज्ञान भयो भने, तिनवटा नदीको बारेमा ज्ञान भयो भने भयो क्या है। यति। अब कर्णाली नदीमा यो ज्ञान राख्नुहोस् तपाईँले, अनि हजुरको चाहिँ कोशी नदीमा यो ज्ञान राख्नुहोस्, अनि त्यस पछाडि गण्डकी नदी भनेको नेपालको सबैभन्दा गहिरो नदी हो है, नेपालको सबैभन्दा गहिरो नदी हो। यति ज्ञान राख्नुभयो भने म्याक्सिमम् क्वेसनहरू नदीबाट पऱ्यो भने यही भित्रबाट पर्छ है, यही भित्रबाट पर्छ। सरले भन्नुहुन्थ्यो भन्ने लाग्ला तपाईँ परीक्षा गर्न जाँदा है। अरू धेरै अल्मलिनु पर्दैन खास नदीसँग रिलेटेड है, अरू धेरै अल्मलिनु पर्दैन, अलिअलि तपाईँको चाहिँ जिगज्याग अरू क्वेसनहरू पर्ने हो, नत्र भने प्रायः त्यही तिनवटा नदीबाट चाहिँ पर्छ है। ल अब क्वेसनहरूको प्र्याक्टिस गरौँ। अब डिटेलमा सम्भवै छैन है, डिटेलमा सम्भव छैन। मैले भने नि तयारी क्लास जोइन गर्ने, डिटेलमा पढेर राम्ररी प्रिटेस्ट पास एनी how भइहाल्ने हो भने चाहिँ तपाईँले तयारी क्लास जोइन गर्ने। फी धेरै छैन, 2000 रुपियाँ छ। हाम्रो चाहिँ लगभग 2000 जति सबै सेक्सन गरेर 2000 जति स्टुडेन्टहरूले पढिराख्नु भएको छ अनलाइनबाट मात्रै पनि, अनि सबैले 2000 नै पे गर्नुभएको छ क्या। हाम्रो चाहिँ सबैको फी एउटै भएको हुनाले गर्दा आज जोइन गर्दा पनि 2000 लाग्छ प्रिटेस्टको है। पास गराउने जिम्मेवारी म लिन्छु तपाईँलाई। अनि त्यस पछाडि हजुरले अबको 5 दिनपछि जोइन गर्नुभयो भने 2000 नै लाग्छ, अबको 10 दिन पछाडि जोइन गर्दा पनि 2000, 20 दिनपछि जोइन गर्दा पनि 2000 नै लाग्छ। बुझ्नुभयो नि? अब केही सेक्सनहरूले त थुप्रै पढिसक्नु भएको छ, उहाँहरूले पढेको रेकर्डेड पनि तपाईँसँग दिउँसोमा टाइम भयो भने सर म रेकर्डेड हेर्छु, नोटहरू रेकर्डेडहरू हालिदिनु भन्नुभयो भने त्यो पनि पाउनुहुन्छ। तर तपाईँले नयाँ क्लासेसमै बसेर पढ्ने हो फेरि है। एउटा लास्टको सेक्सन भर्खर सुरु भएको सेक्सन छ, त्यही सेक्सनमा बसेर तपाईँहरूले पढ्ने हो। बुझ्नुभयो नि? लास्टको सेक्सन भर्खर सुरु भएको छ, केही ढिला भएको छैन तपाईँहरूको, अझै राम्रोसँग मेहनत गरियो भने हुन्छ। हेर्नुहोस् त, यो पहिलो प्रश्नले के भन्यो भने विश्वको जलस्रोतको आधारमा पहिलो धनी देश कुन हो भन्दैछ। हेर्नुहोस्, विश्वको जलस्रोतको हिसाबमा पहिलो धनी देश कुन हो भनेर सोध्दैछ है। पहिलो धनी देश, पहिलो धनी देश ब्राजिल, ब्राजिल, ब्राजिल भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर पनि हो, यो थाहा पाउनु पर्यो है। जलस्रोतको हिसाबले सबैभन्दा पहिलो धनी देश। अनि नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग चाहिँ नदी नालाले ओगटेका छन् भनेर हेर्नुहोस्। नेपालको कुल क्षेत्रफल, जस्तै नेपालको कुल क्षेत्रफल टोटल एरियालाई हजुरको चाहिँ 100 मानौँ, अब यसलाई 100 मानौँ, यसलाई 100 मानौँ, यसको कति प्रतिशत भूभाग चाहिँ तपाईँको नदी नालाले ओगटेका छन् भनेको यो पानीले मात्रै भने होइन है। यो पानी यहाँनिर तपाईँको चाहिँ पानी छ भने नदी नाला त यता यता पनि हुन्छ नि, यो बगर पनि त तपाईँको यसलाई नै नदी त भन्नु पर्यो, पऱ्यो कि परेन हो? यो सबै गरेर नेपालको टोटल एरियाको कति प्रतिशत एरिया चाहिँ हजुरको नदी नालाले ओगटेका छन् भन्ने प्रश्न है। अब सधैँ पानी भइरहेको छ भन्ने छैन है, नदी नालाले ओगटेको, नदी नालाले ओगटेको है, नदी नालाले ओगटेको, नदी नालाले ओगटेको भन्नुहोस् त 3.9%। भेरी गुड है, 3.9%। यता बगरहरू पनि तपाईँको चाहिँ यहाँनिर काउन्टिङमा जान्छ है। नदी नाला भन्ने बित्तिकै त्यतातिरको नजिक नजिकका बगरहरूलाई पनि नदी नालाभित्र राखेर काउन्टिङ गर्नुपर्छ है। भूगोलविदहरूले त्यसरी तपाईँको चाहिँ यसलाई तपाईँको चाहिँ निकालेका छन्, अर्थात् यसरी पत्ता लगाएका छन्, यो तथ्याङ्क पत्ता लगाएका छन् हजुरको 3.9%। यदि हजुरको पानी मात्रै कति छ त नेपालको टोटल एरियामा चाहिँ पानी मात्रै कति प्रतिशत छ त टोटल है, टोटलमा कति छ त भनेर सोध्यो भने 0.7% पानी है। टोटल क्षेत्रफलको 0.7% चाहिँ तपाईँको यो पानी मात्रै क्या, यो पानी मात्रैलाई हेर्ने हो भने 0.7%, यो पनि कहिलेकाहीँ सोधिदिन सक्छ। ल अब अर्को प्रश्न हेरौँ। यो प्रश्नले के भन्यो भने विश्वको सबैभन्दा ठुलो नदी कुन हो भनेर सोध्दैछ। ल ल ल ल मिलाउनुहोस् फटाफट है, सकेसम्म म धेरै क्वेसनहरू प्र्याक्टिस गराउने कोसिस गर्दैछु है, धेरै क्वेसनहरू किनभने इक्जाम नजिकिन लाग्यो, थाहा छ तपाईँलाई, एकदमै सिरियस भएर लाग्नुहोस् भन्दैछु मैले। सबैभन्दा ठुलो नदी चाहिँ तपाईँको अमेजन भन्दै हुनुहुन्छ हो, अमेजन नदी है, सबसे ठुलो चाहिँ तपाईँको अमेजन नदी। अनि नेपालको सबैभन्दा ठुलो नदी कुन हो? विश्वको सबैभन्दा ठुलो, जस्तै विश्वको सबैभन्दा ठुलो नदी भनेर यहाँबाट सोध्दैन तपाईँलाई, विश्वको भूगोल छ क्या, टपिक छ त सिलेबसमा छ, विश्वको भूगोलबाट चाहिँ सोध्छ। विश्वको सबभन्दा ठुलो नदी कुन हो, सबभन्दा लामो नदी कुन हो, सबभन्दा गहिरो नदी कुन हो, त्यसरी सोधिदिन सक्छ। ल भन्नुहोस्, नेपालको सबैभन्दा ठुलो नदी कुन हो भनेर सोध्यो। हेर्नुहोस्, ठुलो नदी कर्णाली, गण्डकी, सप्तकोशी भन्नु कोशी भन्ने एउटै हो, बागमती। सप्तकोशी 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 भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर। अनि यो सप्तकोशी नदी चाहिँ भारतमा कुन नामले चिनिन्छ भनेर प्रश्न सोधे। हेर्नुहोस्, सप्तकोशी नदीलाई भारतमा के नामले चिनिन्छ भन्नु त? नेपालको सबैभन्दा ठुलो नदी है, नेपालको सबसे ठुलो नदी सप्तकोशी नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? सिस्टमेटिक ढङ्गले प्र्याक्टिस गर्नुपर्छ है, पढ्दा पनि, क्वेसनहरू कलेक्सन गर्दा पनि है, तयारी गर्दै गर्दा पनि नोट पनि ट्याक्क बनाउनुपर्छ क्या। दामोदर हो, दामोदर हो, दामोदर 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 भन्दै हुनुहुन्छ हो, Damodar is the right answer हो। यो सप्तकोशी नदीलाई भारतमा पुगेपछि भारतमा चाहिँ दामोदर भन्ने नामले चाहिँ चिनिन्छ है। के नामले चिनिँदो रहेछ अरे? दामोदर भन्ने नामले चिनिँदो रहेछ। म फेरि रिपिट गरौँ, के नामले चिनिँदो रहेछ? दामोदर है। म फेरि रिपिट गर्दैछु, दामोदर है, दामोदर है, दामोदर। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भन्नुहुन्छ भने, यो प्रश्नले के भन्दैछ भन्नुहुन्छ भने सप्तकोशी नदी भारतको कुन नदीसँग मिल्छ भने हेर्नुहोस्, नेपालका तीनवटै ठुला नदीहरू भारतको एउटै नदीसँग मिसिएर अनि तपाईँको चाहिँ समुद्रमा जाने हो है। नेपालका तीनवटै ठुला नदीहरू चाहिँ भारतमा चाहिँ तपाईँको एउटै नदीसँग मिसिन्छन् अनि समुद्रमा जाने हुन् भनेपछि गङ्गा है, गङ्गा ख्याल गर्नुहोस्, गङ्गा जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। हेर्नुहोस्, नेपालका तीनवटै सप्तकोशी, कर्णाली है, तीनवटै नदीहरू चाहिँ हजुरको भारतमा पुगे पछाडि गङ्गा नदीसँग चाहिँ मिसिन्छन् तीनवटै है। मिसिने नदी भनेको तपाईँको चाहिँ गङ्गा नदी नै हो। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, तलका मध्ये कुन नदी सप्तकोशीको सहायक नदी होइन भने हेर्नुहोस्। हो, यसरी पनि सोधिदिन सक्छ है। सहायक नदी, यी ठुला तीनवटा नदीको चाहिँ सहायक नदीहरू जान्नुपर्छ। सात सातवटा सहायक नदीहरू जान्नुभयो भने राम्रो हुन्छ है। जान्नुभयो भने जस्तासुकै क्वेसनहरू आयो भने पनि तपाईँले मिलाउन सक्ने हुनुहुन्छ। अरुण हो, तमोर हो, दुधकोशी हो, तर सेती चाहिँ होइन है। यसले होइन भन्यो नि त है, यसले होइन भन्यो। हेर्नुहोस्, एउटा कुनै पनि नदीको बारेमा जान्दै गर्दा हेर्नुहोस्, पहिला जान्नु पर्यो। अब जस्तै यसको विशेषता, सप्तकोशीको विशेषता ठुलो हो, विश्वको ठुलो नदी अमेजन। त्यस पछाडि हजुरको चाहिँ नेपालको सप्तकोशी भयो, यसलाई भारतमा पुगेपछि दामोदर, भारतमा गएपछि गङ्गा नदीसँग मिसिन्छ। अनि सातवटा सहायक नदीहरू जस्तै सुनकोशी, तामाकोशी होइन, अनि कोशीहरू आयो भने त केही गाह्रो भएन, इन्द्रावती, लिखु, अरुण है, तमोर मिलेर बनेको छ भन्ने कुरा भयो। यहाँनिर तपाईँको चाहिँ सेती छ र सेती कतै भेटाउनु भयो, सेती कतै भेटाउनु भयो, भेटाउनु भएन नि, त्यही भएर सेती चाहिँ यसको त्यो होइन है, सहायक नदी होइन। सहायक नदी भनेको कस्तो नदी भने जस्तै हजुरको यो ठुलो नदी भयो है, यो ठुलो नदी भयो है, यिनीहरूमा मिसिने नदीहरू हुन्छ नि, यिनीहरूमा मिसिने नदी हो, यिनी नदीहरूलाई तपाईँको मिसिनेवाला नदीहरूलाई सहायक नदी भन्छ क्या। यस मिसिँदै मिसिँदै आउने हो नि त, यो त ठुलो नदी भयो होइन, यसरी मिसिँदै मिसिँदै आउने यिनीहरू, यो नदी सहायक भयो, यो सहायक भयो, यो सहायक भयो, यसलाई भन्छ सहायक नदी। बुझ्नुभयो? ल यही हो है। सातवटा सहायक नदी चाहिँ जान्नुभयो भने, सबै तिनवटा ठुला नदीका सातवटा सहायक नदी जान्नुभयो भने तपाईँको के बाहिर जाला र त्योभन्दा बाहिर है क्वेसनहरू त्योभन्दा बाहिर नजाला है। यो प्र्याक्टिस मात्रै गर्न गाह्रो भइरहेको छ भने हजुरले तयारी क्लास जोइन गर्ने भने है। विश्वको सबैभन्दा लामो नदी कुन हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, विश्वको सबैभन्दा लामो लङ्गेस्ट रिभर हेर्नु त। तयारी क्लासेस जोइन गर्नका लागि यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, सक्सेस एकाडेमीको नम्बरमा है। अनलाइन क्लास तपाईँले घरैबाट बसेर पढ्न मिल्छ, हुन्छ। तपाईँ यहीँ आएर तपाईँको चाहिँ ठुलो खर्च गरेर पढ्नु पर्दैन, पास भइन्छ, मजाले पास भइन्छ। राम्रोसँग पढ्यो भने, मेहनत गर्यो भने, भित्र मन छ नि, मनमा हुनु पऱ्यो कि मैले पढ्ने हो, मैले चाहिँ ब्याङ्कमा करियर बनाउने हो है। मैले नर्सरी क्लासदेखि 12 ब्याचलरसम्म यत्रो दुःख गरेँ, अब किन नगर्ने 8-10 महिना दुःख, 1-2 वर्ष दुःख किन नगर्ने सेटल हुनका लागि ब्याङ्किङ सेक्टरमा जान सक्नुभयो भने तपाईँलाई पैसाको कहिले अभाव हुँदैन, प्रतिष्ठाको कहिले अभाव हुँदैन। त्यो दुईटा कुरामा मैले ग्यारेन्टी दिन्छु। त्यो दुईटाभन्दा अरू धेरै केही चाहिन्न। हेर्नुहोस्, मानिसलाई चाहिने पैसो हो एउटा, अर्को प्रतिष्ठा इज्जत हो, त्यो दुइटै पाउनुहुन्छ, बुझ्नुभयो नि? ल, अरू केही चाहिँदैन। ल भन्नुहोस् त, विश्वको सबैभन्दा ठुलो, ठुलो भन्छु लामो नदी, लामो नदी कुन भन्नुभयो? नाइल कि कङ्गो कि होइन मिसिसिपी कि कुन हो? सबैले भन्नु है, सबैले सबैले सबै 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 Nile Nile Nile, very good हो, नाइल है, नाइल। लामो नदी चाहिँ तपाईँको नाइल, विश्वको सबैभन्दा लामो नदी चाहिँ नाइल। विश्वको भूगोलमा पनि यिनी क्वेसनहरू प्र्याक्टिस हुन्छन्, नदी, ठुला नदी, लामा नदी, गहिरा नदी है। ल नेपालको लामो नदी तपाईँलाई थाहा छ, आँखा चिम्म गरेर भन्नुहुन्छ। लामो भनेको यस्तोवाला लामो भने होइन है, यस्तोवाला लामो भने होइन। हेर्नुहोस्, यहाँबाट यहाँसम्मको लामो, यो यसलाई हेरे होइन, यहाँबाट यहाँसम्मको, यहाँबाट सुरु भएर यो अन्त्यसम्म चाहिँ तपाईँको हो, यो अन्त्य, यो स्टार्टिङदेखि अन्त्यसम्मको एरियालाई मापन गरेको हेर्नुहोस् है, यो हो, यसलाई भनेको, यसलाई हो लम्बाइ, लम्बाइ यसबाट मापन गरेको, बुझ्नुभयो नि? फेरि यतादेखि यतासम्म, योभन्दा त लामा नदी त अरू पनि छन् भन्नु होला, फेरि त्यस्तो होइन। यो स्टार्टिङदेखि नेपालमा कर्णाली नदीको स्टार्टिङदेखि तपाईँको एन्डिङसम्मको समय एरियालाई चाहिँ हजुरको लामो नदी भन्छ, जुनको के हो रे? कर्णाली, कर्णाली, कर्णाली है, कर्णाली। ख्याल गर्नु होला कति लामो छ यो जान्नु पर्यो है, लामो कति लामो छ त हेर्नुहोस् है, लम्बाइ कति छ त अब जान्नै पर्छ, जान्नै पर्छ है, जान्नै पर्छ, जान्नै पर्छ, जान्नै पर्छ। ल भन्नुहोस् त कति लामो छ, कति लामो छ, छिट्टो छिट्टो भन्नुहोस्, कति लामो छ रे, कति लामो छ रे? 507 किलोमिटर है, 507 किलोमिटर, 507 किलोमिटर, 507 किलोमिटर भन्दै हुनुहुन्छ हो, 507 किलोमिटर, 507 किलोमिटर, 507 किलोमिटर। त्यस्तै गरी अर्को प्रश्न हेरिदिनुहोस्। यो प्रश्नले के भन्यो भने कर्णाली नदी भारतमा कुन नामले चिनिन्छ भने हेर्नुहोस्, कर्णाली नदीलाई भारतमा के नामले चिनिन्छ? भारतमा है के नामले चिनिन्छ? कर्णाली नदी पनि भारतमा पुगेपछि त्यही गङ्गा नदीसँगै मिसिने हो। के नामले? यो पनि एकदम इम्पोर्टेन्ट हो। नेपालको कर्णाली नदी चाहिँ भारतमा पुगेपछि घाघरा नामले चाहिँ चिनिन्छ है, घाघरा नामले चाहिँ चिनिन्छ है। ल यो भइहाल्यो कर्णालीको बारेमा डिटेल। अनि त्यस पछाडि अर्को हेर्नुहोस्, विश्वको सबैभन्दा गहिरो नदी कुन हो भने हेर्नुहोस्, गहिरो, गहिरो नदी है, गहिरो नदी सोध्दैछ हेर्नुहोस्, गहिरो नदी सोध्दैछ। क्वेसन नम्बर 12 ले गहिरो नदी सोध्यो हेर्नुहोस्, गहिरो नदी कुन हो भन्दैछ, अमेजन, नाइल, कङ्गो, गङ्गा। विश्वको सबैभन्दा गहिरो, गहिरो ल भन्नुहोस् त, विश्वको सबैभन्दा गहिरो कङ्गो भन्दै हुनुहुन्छ हो, कङ्गो, कङ्गो, कङ्गो भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर पनि हो। त्यस्तै गरी अर्को प्रश्न, नेपालको सबैभन्दा गहिरो नदी कुन हो भने हेर्नुहोस्, नेपालको सबैभन्दा गहिरो नदी कर्णाली, गण्डकी, कोशी, बागमती है, कुन हो, कुन हो? कोशी त ठुलो भइहाल्यो, कर्णाली लामो भइहाल्यो, बागमती हो होइन, कुन हो? गण्डकी, जसलाई नारायणी पनि भन्छ है, गण्डकी नदीलाई नारायणी पनि भन्छ। त्यस्तै गरी गण्डकी नदीलाई भारतमा पुगेपछि के नामले चिन्छ? गण्डकी नदीलाई भारतमा पुगेपछि के नामले चिन्छ? ल भन्नुहोस्, गण्डकी नदीलाई भारतमा पुगेपछि गण्डक, गुड, गण्डक है, गण्डक, गण्डक है, गण्डक। यो गण्डकी नदी एकदमै गहिरो भएको हुनाले गर्दा यसको गहिराई पनि हेर्नु होला, कहिलेकाहीँ सोधिन सक्छ है। तपाईँको गहिरो भएको ठाउँमा चाहिँ कतै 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 तपाईँको 700 फिट पनि गहिरो छ हेर्नुहोस् है, 700 फिट पनि गहिरो छ, यो हेर्नु होला। ल अर्को प्रश्न हेर्नुहोस् है, अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने नेपालका नदीनालाबाट उत्पन्न गर्न सकिने जलविद्युतको सम्भावना कति रहेको छ भन्ने प्रश्न। अब तपाईँले चाहिँ कर्णाली नदीबाट कति जलविद्युत उत्पादन गर्न सकिन्छ, गण्डकी नदीबाट कति, तपाईँको चाहिँ गण्डकीबाट कति, कोशीबाट कति, अन्य नदीहरूबाट चाहिँ कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ, त्यो सबै जान्नुपर्छ है, त्यो सबै जान्नुपर्छ। मैले यो क्वेसनमा के बनाएँ भने तपाईँलाई सबै टोटलमा कति जलविद्युत उत्पादन गर्न सकिन्छ त नेपालको नदीबाट, सम्भावना कति छ है, सम्भावना कति छ, सम्भावना कति छ, ल भन्नु त, सम्भावना कति छ? सम्भावना भनेको हजुरको 83,000 मेगावाट है, 83,000 मेगावाट ल, मैले हजुरहरूको नदी सम्बन्धी यति नै प्र्याक्टिस गराएँ। अझै 15वटा जति क्वेसन छ क्या नदी सम्बन्धी जान्नै पर्ने, प्र्याक्टिस गर्नै पर्ने। अब त्यो 15वटा गराउँदा एकदमै लेन्दी हुन्छ, लामो हुन्छ, अब फेरि उता क्लासमा पनि जानुपर्छ नि त। त्यो हिसाबले गर्दा मैले यति नै गराएँ। राष्ट्रिय निकुञ्ज सम्बन्धी 15वटा क्वेसन प्र्याक्टिस गर्नुभयो, अनि यतातिर तपाईँले 15वटा क्वेसनहरू प्र्याक्टिस गर्नुभयो। के छ, जम्मा जम्मी 30वटा क्वेसन प्र्याक्टिस गर्नुभयो। कति मिलाउनु भयो भन्नु त? अब बाँकी भोलिको क्वेसन, योदेखि पछाडि भोलिको क्लासेसमा डिस्कसन गरौँला। भोलि पनि रेडी भएर बस्नु होला। तयारी क्लासेस जोइन गर्ने हो भने गरिहाल्नुहोस् है। 1.5-2 घन्टाको क्लास पाउनुहुन्छ, इक्जाम नोट्स रेकर्डेड सबै पाउनुहुन्छ है, ढिला नगर्नु होला। कति मिलाउनु भयो? 28, 29, 30 सबै मिलाउनु भएको छ। ल भेरी गुड, सबै मिलाउनु भएको छ भने अति राम्रो। राम्रोसँग मेहनत गर्नुहोस्, आशावादी भएर मेहनत गर्नुहोस्। त्यस्तो धेरै पुरै होइन स्ट्रेसमा पनि जाने होइन। 62 दिन छ, 62 दिन राम्रो तयारी गर्नेले प्रिटेस्ट मजाले पास गर्छ। प्रिटेस्ट पास गर्यो भने त ढोका खोली त सक्यो, 4वटा ब्याङ्कको ढोका खोल्यो, अन्य तपाईँको विद्युत प्राधिकरण, नेपाल आयल निगम, कर्मचारी सञ्चय कोष, थुप्रै सङ्घ संस्थाहरूको ढोका खोल्यो हेर्नुहोस् है। ल हस् हजुर, आजको क्लासेसबाट हजुरहरू सबैजनाले म प्रेम सरलाई बिदा दिनुहोस्। भोलि पुनः तपाईँहरूलाई यहीबाट पछि प्र्याक्टिस गराउन उपस्थित हुनेछु। तबसम्मका लागि भने मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।